अहिलेसम्म राम्रै भएको छ म्याचेसहरू। जति पनि हामीले डिफ्रेन्ट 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 विकेटमा खेलेको छौँ र कतिपय हाई स्कोरिङ म्याचेसहरू भयो र कति लो स्कोरिङ म्याचेसहरू पनि भयो र दुइटै सिचुएसनमा हामीले एडप्ट गरेर त्यसलाई सकेसम्म युटिलाइज गरेको छौँ र सबैजना राम्रो सेपमा देखिरहेछ प्लेयरहरू र त्यही हो, एउटा लास्ट गेम बाँकी छ, त्यसलाई राम्रो नोटमा फिनिस गर्नेछौँ। त्यस्तो रिभेन्ज लिने केही पनि छैन हाम्रो माइन्डसेट। भोलि एउटा राम्रो क्रिकेट, क्वालिटी क्रिकेट खेल्छौँ र हामीसँग जे जति छ त्यो भोलि ग्राउन्डमा दिन्छौँ र रिजल्टको बारेमा त्यति केही सोचिरहेको छैनौँ। ग्राउन्डबाट निस्किने बेला यति मात्रै फिल हुनु पऱ्यो कि आफूसँग जे जति थियो त्यो सबैले दियो। दुइटै गेममा हामीले ब्याटिङ राम्रो गरेनौँ। फर्स्ट गेममा लो स्कोरिङ म्याच थियो र टार्गेट पनि सानो चेज गर्नुपर्ने थियो र त्यहाँ हामीले ब्याट्सम्यानहरूले हामीले स्टेप अप गरेनौँ। सेकेन्ड म्याचमा पनि अब त्यो हाई स्कोरिङ म्याच थियो, राम्रो विकेट थियो, त्यहाँ 30-40 रन सर्ट भयो, ब्याटिङ युनिट त्यहाँ पनि चलेन। सो दुई म्याचमा चाहिँ ब्याटिङमा अलिकति कमी देख्यो र होपफुली भोलि चाहिँ राम्रो रिकम ब्याक गर्छौँ हामीले। नहुनुपर्ने हो खासमा, भोलि भएन भने झन् राम्रो, किनभने अब हामीसँग इनफ ब्याटरहरू छन्, अन्डर 19बाट खेलिरहेको यङ प्लेयरहरू छन्, एक्सपिरियन्स प्लेयरहरू छन् मिडल अर्डरमा र टप अर्डरमा म आफै पनि छु र कोसिस यही छ कि सकेसम्म एउटा राम्रो स्टार्ट दिने र फिनिसरहरूको लागि एउटा राम्रो प्लेटफर्म सेट गर्ने।
सबै राम्रो भइरहेछ र हाम्रो अगाडि पहिला खेलेको म्याचहरू पनि एकदमै राम्रो भयो र तपाईँहरूले पनि देख्नु भइहाल्यो हामीले कस्तो खेलिरहेछौँ भनेर। र आज पनि अलिकति 2 घन्टाको प्र्याक्टिस थियो र जे होस् राम्रो भइरहेछ ट्रेनिङ पनि र भोलिको लागि तयारी छ। हरायो भन्दैमा अब सजिलो रूपले चाहिँ लिनु भएन, तर एकदमै टफ छ टिम, उहाँहरूको टिम पनि राम्रो छ र त्यही अनुसारले अब जस्तै हामी प्लानिङ गरेर खेलिरहेछौँ सेम त्यही नै हो। अब लास्ट म्याच पनि जस्तै लिगहरूको म्याचहरू खेलिरहेको थियौँ, सेम त्यस्तै गरेर खेल्नेछौँ र म्याचमा पनि राम्रो गर्नेछौँ। त्यही अब मोटिभेसनको रूपमा अब जस्तै हाम्रो सुदूरपश्चिमको सपोर्ट त एकदमै धेरै छ, उनीहरूलाई thank you भन्न चाहन्छु र भोलि पनि अब त्यही अनुसारले सपोर्ट होला हामीलाई। त्यस्तो केही पनि छैन, अब जस्तै फाइनल हो तर त्यसलाई पनि हामीले जस्तै लिगहरूमा म्याचमा खेलिरहेको थियौँ सेम त्यस्तै माइन्डसेटले खेल्छौँ। जित र हार आफ्नो ठाउँमा छ, अब दुई टिममा अब एक टिमले जित्ने हो फाइनल, सो त्यस्तो केही पनि सोचेको छैन, आफ्नो 100% दिने र खेल्ने। सुरुमा जस्तै ओपनरहरू खेल्न गयो भने अनि अब टस गर्दाखेरि पनि अब विकेट हेरिन्छ, अब अलिकति मोइस्चर छ या छैन भनेर, अनि जस्तै ब्याट्सम्यानहरू गयो भने भित्र अनि उनीहरूले हामीलाई टार्गेट भन्छ, जस्तै अब 140को छ, 180को छ आज विकेट भनेर, त्यही अनुसारले प्रिपेयर भएर खेलिन्छ। त्यही हो, अब आफ्नो टिमलाई अब हुन्छ नि ओभरअलमा चाहिँ अब नेपाल क्रिकेटलाई सपोर्ट गर्नुभएको छ सबैले, सो आफ्नो टिमलाई अब घरमा बसेर हेरे पनि हुन्छ, त्यसरी सपोर्ट गर्दा पनि भयो। अब जताबाट पनि गयो भने अब हर्ट टु हर्ट कनेक्सन भयो भने त्यो टिम सपोर्ट जित्छ, त्यही नै हो। त्यही हो, सबै दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने आएर इन्जोय गर्नुहोस्, सपोर्ट गर्नुहोस् आफ्नो आफ्नो टिमलाई, झगडा नगरिदिनुहोस्, रमाइलो गरेर जानुहोस्, त्यही नै। त्यो आफ्नो ठाउँमा छँदैछ, अब राम्रो खेलेर अब त्यो कार्ड पाउने नपाउने, जे होस् अब म्याचमा फोकस छौँ हामी, राम्रोसँग म्याच खेल्छौँ र पर्फर्मेन्स आफ्नो आफ्नो पर्फर्मेन्स दिन्छौँ र अब हार जित छँदैछ,